हामी छातीमा हात राखेर विचार गरौँ। हामी नेपालका नागरिक, यहीँबाट विश्वमा बुद्ध दर्शन गयो। दमौली साक्षी छ, व्यास गुफाबाट 18 पुराणहरू रचिए। यही जिल्लामा वाल्मीकि ऋषिको आश्रम छ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। यही भूमि हो चितवन, चित्रवन भूमि, वाल्मीकि ऋषिको आश्रम। यही देवघाटमा दुईटा धनुष बाणधारीहरू राम लक्ष्मण आउँदा हाम्रा नेपाली वशिष्ठले योग वासिष्ठ महारामायण सुनाएथे। आदरणीय महानुभावहरू, यही भूमि हो सबभन्दा हाइएस्ट, वर्ल्ड हाइएस्ट ग्रामर पाणिनि अर्घाखाँची। आज कम्प्युटरले त्यो व्याकरण मागिराखेको छ। नोम चोम्स्की त त्यस पछाडिका रूपान्तरण व्याकरणका आविष्कारकर्ता। आज त्यो अर्घाखाँची भएको देशका हामी नागरिकहरू शिक्षाका दृष्टिले हेरौँ, जहाँ जनक थिए, विश्वामित्र थिए, वशिष्ठ थिए, अष्टावक्र थिए, शिवदेशो हिमालय, जगज्जेष्ठो हिमालय, देवदेशो हिमालय, ऋषि महर्षि देशो हिमालय, सारा शास्त्रमा बयान गरिया छ। तर हामी घरमा गएर हेरौँ, के हाम्रा घरमा वाल्मीकिको फोटो छ? हाम्रा घरमा व्यासको फोटो छ? हाम्रा घरमा रामको फोटो, कृष्णको फोटो छ कि छैन? हाम्रा घरमा होला। आदरणीय हाम्रा नेताका घरमा गएर हेर्नुहोस् कसको फोटो टाँगिया छ। कमसेकम नेपाली सपुतको फोटो राख। हेर्नुहोस्, हरेक देशको राजनीति, हरेक देशको भाषा आफ्नो देशलाई सुहाउँदिलो हुन्छ। शिक्षा सुधारे सकल सुधार, शिक्षा विकारे सकल विकार। आफ्नो देशलाई सुहाउँदिलो शिक्षा नीति, त्यसबाट विकास पनि हुन सक्छ, सारा काम हुन सक्छ। आज मुलुकलाई धर्म निरपेक्ष बनाए, सारा मेची महाकालीमा रुवाबासी चलिया छ। हुँदा हुँदा चाडपर्वहरू काठमाडौँमा भएका नेवारी जात्राहरूलाई सारा गुठी चौपट बनाउने, गुठी कटौती गर्ने आदि आदि कामहरू, अरू एमसिसीका नामबाट के के खेल भइराखेको छ, यो आफ्नो ठाउँमा छ, यो भोलि पर्सि थाहा हुने कुरा हो। त आदरणीय महानुभावहरू, आज मुलुकलाई सेकुलर धर्मनिरपेक्षको अर्थ कसले गर्न सक्नुहुन्छ? के हो निरपेक्ष भनेको? अर्थ गर्नुहोस् पहिले। पानीको भिजाउने धर्म हो, आगाको पोल्ने, घामको उज्यालो प्रकाश दिने। वस्तु स्वभाव हो धर्म हो, वस्तुको स्वभाव नै धर्म हो। मैले ओलीलाई भने, मैले देउवाजीलाई भेटेर भने, निरपेक्षको अर्थ पहिले भन्नुहोस् तपाईँहरू, के लेखेको संविधानमा? कुनै वस्तु निरपेक्षै हुँदैन, वस्तु स्वभाव हो धर्म भनेर परिभाषा गरेको छ शास्त्रले। तपाईँहरू विद्वानै नभए जस्तो हामीहरूलाई पनि सोध्नु भएन। मैले अझै हरिहर दाहाल र एकजना लक्ष्मणजी जति बेला अन्तरिम संविधान लेख्दै हुनुहुन्थ्यो, मैले उहाँहरूलाई भने, तपाईँहरूका कलमले धर्मनिरपेक्ष पनि नलेख्नुहोस्, सापेक्ष त लेख्नै सक्नुहुन्न, यो हातलाई अपवित्र पार्नुभन्दा केही नलेखी पठाइदिनुहोस् भन्दै गएर हरिहर दाहाललाई केही नलेखेर पठाउनुहोस् भनेको निरपेक्ष लेखे हजुर। त आदरणीय महानुभावहरू, आज हेर्नुहोस्, धर्मनिरपेक्ष हुँदा के फाइदा भयो त राज्यलाई? तपाईँ अमेरिका जानुहोस्, युरोप बेलायत जानुहोस्, यी इन्डिया जानुहोस्, तपाईँले किन हिन्दू राष्ट्र गुमाउनु भयो भन्छन्। हाम्रो सिधा योगी नारायणनाथले यी एउटै कुरो गरेका छन्, हिन्दू राष्ट्र भनेर अल्झिने कामै छैन। यस अर्थले गर्दा कोही अधिराज्य यस्तो भनेर व्याख्या गर्छन्, वास्तवमा वयम राष्ट्रे जागृयाम पुरोहिता भनेर वेदले भनिराखेका छ, राष्ट्रदा राष्ट्रदा राष्ट्र ठुलो। यस अर्थले गर्दा हामी हिन्दू राष्ट्रका पक्षधर हौँ। यसका लागि हामीलाई कमी छन्। हेर्नुहोस्, हामी हिन्दूहरूमा कमी के आयो त भन्दा क्षुद्रम हृदय दौर्बल्यम त्यक्तो तिष्ठ परम तप। क्षुद्र हृदय र दुर्बलतालाई त्याग्नु पर्यो हजुर। क्षुद्रम हृदय दौर्बल्यम त्यक्तो तिष्ठ परम तप। हे अर्जुन, तिमी क्षुद्र हृदयलाई त्याग, दुर्बलतालाई परित्याग गरेर उठ भनेर भगवानले जगाउनु भएको छ। धनुष बाण फ्याँक्ने, थरथरी काम्ने, गाण्डीवलाई परपन्साएर अगाडि गएका अर्जुनलाई कृष्णले त्यसरी झापट हानेपछि उनी जागे। त हामी जाग्ने बेला आएको छ, दिदीबहिनीहरू जाग्ने बेला आएको छ, दाजुभाइ युवा मित्रहरू जाग्ने बेला आएको छ। आदरणीय रामचन्द्र अधिकारी बुबा।
हेर्नुहोस्, 83 वर्षको मान्छे झरिलो मुसुक्क हाँसेर दौडिराख्नु भएको छ। अब हामी किन नजाग्ने त? आदरणीय महानुभावहरू, यस अर्थले गर्दा अब हिन्दू राष्ट्र हामीले राखेरै छोड्नु छ, पञ्चभाषा विश्वविद्यालय स्थापना गरेरै छोड्नु छ। त आदरणीय महानुभावहरू, आज यस्तो यो देशमा, आज देवदेशमा जन्मिने नेपाली नागरिक भएर आउने अनि आफ्ना पुर्खाहरूको धर्म नै डढाएर यो चाला त वास्तवमा यो चिरस्थायी टिकाउ हुने खालको चाला होइन। वास्तवमा त्यो बडा दुर्भाग्य हो। श्रौत स्मार्तानुयायिनः, हामी हिन्दूहरू सनातन धर्मका पनि श्रौत स्मार्तानुयायी, श्रुतिलाई पनि मान्ने, वेदलाई पनि मान्ने, स्मृतिहरूलाई पनि मान्छौँ, पुराणहरूलाई पनि मान्छौँ, आगम निगम जसलाई भनिन्छ।